बिजनेसमा ठ्याक्कै प्रफिटै हुन्छ भन्ने पनि छैन। प्रफिट पनि हुनसक्छ, लस पनि हुनसक्छ, ठिक्क पनि हुनसक्छ। तर म हिजो खोलेदेखि आजसम्म सन्तोषजनक छु। अरूबाट धेरै अपेक्षा आशा भन्दा पनि आफैले पनि केही राज्यको लागि गर्नुपर्छ भन्ने हिसाबले म अगाडि बढ्छु। म राज्यलाई यो चाहिन्छ भन्दा पनि आफूले पनि केही पहिला चाहिँ केही गर्नुपर्छ राज्यलाई, किनभने मैले यत्रो रोजगार सिर्जना गरेको छु। कम्तीमा 100 भन्दा बढी कर्मचारीहरूलाई चाहिँ मैले रोजगार सिर्जना गरेको छु। उहाँहरूले एउटा आर्थिक अवसरहरू प्राप्त गरिराखेका छन् देशमै। कम्तीमा 100 जना चाहिँ विदेशिनु परेको छैन, हैन। त्यसका साथसाथै मैले यहाँ चाहिँ कम्ती पर्यटकको प्रवर्धन गर्ने हिसाबले हाम्रो कला संस्कृति सबैले जगेर्ना, संरक्षण र सम्वर्धन गरौँ, प्रवर्धन गरौँ, त्यो हिसाबमा पनि मैले आफ्नो व्यवसायलाई चाहिँ त्यसरी अगाडि बढाइराखेको छु। यो नेपाल यति सुन्दर देश हो, यहाँ अवसरै अवसरहरू धेरै छन् जस्तो लाग्छ। हाम्रोमा त यो डेभलपिङ कन्ट्रीमा धेरै अवसरहरू चाहिँ यहाँ धेरै नै छ। अरू डेभलप कन्ट्रीमा भन्दा डेभलपिङ कन्ट्रीमा हामीले गर्न सक्यो भने यहाँ त धेरै कुरा अवसरहरू छ जस्तो मलाई लाग्छ। म विदेशै नगएर पनि यहीँ गरेर राम्रै गरिरहेको छु। मैले 100 जनाभन्दा बढीलाई रोजगार पनि सिर्जना गरिरहेको छु। 20औँ वर्षदेखि एउटै व्यवसायमा निरन्तरता धैर्यताका साथ अनुशासित भएर लाग्यो भने सफल हुन्छ। हामी एउटा जुन किसिमले विदेशै जानुपर्छ भन्ने खालको भाष्य जुन एउटा निर्माण भइरहेको छ त्यो चाहिँ गलत हो। हाम्रो देश यहीँ पनि सबै सम्भावनाहरू छ, गर्न सकिन्छ र आम युवाहरूले देशमै बसेर पनि केही गर्नुपर्छ। हामीले नबनाए कसले बनाउने देश, हाम्रो आफ्नो देशको लागि पनि केही चाहिँ हामीले नै केही गर्नुपर्छ भनेर लाग्नु पनि पर्छ। म सुनिल छेवाङ लामा, यो रोयल नेपाल रोदी क्लबको सञ्चालक तथा प्रबन्ध निर्देशक। यो रोयल नेपाल रोदी क्लब चाहिँ 1 वर्ष पुरा भएर अब 2 वर्षमा लाग्दैछ। म 2063 साल भाद्रदेखि चाहिँ यो हस्पिटालिटी बिजनेस, रेस्टुरेन्ट एन्ड बारको बिजनेसमा चाहिँ म लागिरहेको छु निरन्तर। लगभग लगभग 20 वर्ष जति यो भयो। एसएलसी पश्चात काठमाडौँ आउँदै गर्दा सुरुमै यो सेक्टरमा चाहिँ म काम गर्ने अवसरहरू प्राप्त भयो। यही काम गर्ने सिलसिलामा चाहिँ आफूले गेन गरेको, आफूले सिकेका जुन अनुभवलाई नै पछि मैले आफ्नै व्यवसाय आफै पनि यो सेक्टरमा गर्न सकिन्छ भनेर अनि त्यसमा निरन्तर रूपमा लागिरहेको। कामदार हुँदा अरूको रुल एन्ड रेगुलेसनमा हामी सिस्टममा जुन चल्ने एउटा परम्परा हुन्छ, तर एज अ सञ्चालक भएर काम गर्दा चाहिँ आफैले सबै रुल एन्ड रेगुलेसनदेखि सिस्टमहरू निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने धेरै चुनौतीहरू हुँदो रहेछ। यो काम गर्न सजिलो छन्, तर सञ्चालक हुनलाई चाहिँ अलिक धेरै नै चुनौतीहरू छन्। म चाहिँ अलिकति फरक खालको सोच राख्छु। अब अरूबाट धेरै अपेक्षा आशा भन्दा पनि आफैले पनि केही राज्यको लागि गर्नुपर्छ भन्ने हिसाबले म अगाडि बढ्छु। म राज्यलाई यो चाहिन्छ भन्दा पनि आफूले पनि केही पहिला चाहिँ केही गर्नुपर्छ राज्यलाई, किनभने मैले यत्रो रोजगार सिर्जना गरेको छु। कम्तीमा 100 भन्दा बढी कर्मचारीहरूलाई चाहिँ मैले रोजगार सिर्जना गरेको छु। उहाँहरूले एउटा आर्थिक अवसरहरू प्राप्त गरिराखेका छन् देशमै। कम्तीमा 100 जना चाहिँ विदेशिनु परेको छैन, हैन। त्यसका साथसाथै मैले यहाँ चाहिँ कम्ती पर्यटकको प्रवर्धन गर्ने हिसाबले हाम्रो कला संस्कृति सबैले जगेर्ना, संरक्षण र सम्वर्धन गरौँ, प्रवर्धन गरौँ, त्यो हिसाबमा पनि मैले आफ्नो व्यवसायलाई चाहिँ त्यसरी अगाडि बढाइराखेको छु। यो नेपाल यति सुन्दर देश हो, यहाँ अवसरै अवसरहरू धेरै छन् जस्तो लाग्छ। हाम्रोमा त यो डेभलपिङ कन्ट्रीमा धेरै अवसरहरू चाहिँ यहाँ धेरै नै छ। अरू डेभलप कन्ट्रीमा भन्दा डेभलपिङ कन्ट्रीमा हामीले गर्न सक्यो भने यहाँ त धेरै कुरा अवसरहरू छ जस्तो मलाई लाग्छ। म विदेशै नगएर पनि यहीँ गरेर राम्रै गरिरहेको छु। मैले 100 जनाभन्दा बढीलाई रोजगार पनि सिर्जना गरिरहेको छु। 20औँ वर्षदेखि एउटै व्यवसायमा निरन्तरता धैर्यताका साथ अनुशासित भएर लाग्यो भने सफल हुन्छ। हामी एउटा जुन किसिमले विदेशै जानुपर्छ भन्ने खालको भाष्य जुन एउटा निर्माण भइरहेको छ त्यो चाहिँ गलत हो। हाम्रो देश यहीँ पनि सबै सम्भावनाहरू छ, गर्न सकिन्छ र आम युवाहरूले देशमै बसेर पनि केही गर्नुपर्छ।
हामीले नबनाए कसले बनाउने देश, हाम्रो आफ्नो देशको लागि पनि केही चाहिँ हामीले नै केही गर्नुपर्छ भनेर लाग्नु पनि पर्छ। बिजनेसमा ठ्याक्कै प्रोफिटै हुन्छ भन्ने पनि छैन, प्रोफिट पनि हुनसक्छ, लस पनि हुनसक्छ, ठिक्क पनि हुनसक्छ। तर म हिजो खोलेदेखि आजसम्म सन्तोषजनक छु। यही पेसाले मलाई आज यहाँसम्म ल्याएको छु। सबै कुरा राम्रै छ, चलिराखेकै छ, सन्तुष्ट छु। हाम्रो अलिकति बार भएको हिसाबले हामीले चाहिँ विशेष गरी स्न्याक्समा हुन सक्ने नेपाली पपुलर डिसहरूलाई राखेर त्यसका साथै स्वदेशी विदेशी खानाहरूलाई पनि हामीले बेच्ने गरेका छौँ। हामी थोरै खाना राख्छौँ तर अलि राम्रो स्वादिष्ट खानाहरू, स्वास्थ्यवर्धक खानाहरू बेच्ने गरेका छौँ।
सबै मिक्स भनौँ।
हजुर, हाम्रो यो रोयल नेपाल रोदी क्लब सञ्चालनमा ल्याएको एक वर्ष पुरा भएको छ। हामी दोस्रो वर्षमा चाहिँ पाइलो टेक्दैछौँ। यो एक वर्षको सफलता, हाम्रो यो अनुभवलाई हामीले एउटा सङ्गीतमय बनाउने हिसाबले अलिकति उत्सवको रूपमा मनाउने हामीले बृहत तयारी गरेका छौँ। यो समारोहको औपचारिक उद्घाटन चाहिँ हाम्रो संविधान सभा सदस्य, काभ्रे जिल्ला नेपाली काङ्ग्रेसका सभापति, बागमती प्रदेशका सदस्य तथा पूर्व मन्त्री माननीय तीर्थ लामाज्यूबाट हुनेछ। यसका साथै हाम्रो साङ्गीतिक कार्यक्रम भव्य रहनेछन्। साङ्गीतिक कार्यक्रममा चाहिँ देशकै उत्कृष्ट कलाकारहरू, चर्चित कलाकारहरूले बेजोड प्रस्तुतिहरू दिने छन्। यसमा पहिलो दिन 18 गतेका दिन चाहिँ राजु परियार, लोकगायक, चर्चित गायक राजु परियार, दोस्रो 19 गतेका दिन चाहिँ ज्योति मगर, तेस्रो पशुपति शर्मा र चौथो दिन चाहिँ हामीले विशेष तामाङ सेलो भनेर हामी रोज मोक्तान, चर्चित गायक रोज मोक्तान लगायत फुलकुमार बमजन अनि कोसिस थोकरलाई ल्याउनेछौँ। त्यसपछि अन्तिम दिन चाहिँ हामीले चर्चित मोडल तथा डान्सर सुनिल छेत्री, करिश्मा शाही र सञ्चिता बोलाकेलाई ल्याएर हामीले बेजोड प्रस्तुतिहरू दिने र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ एउटा अद्वितीय अनुभवहरू दिने हाम्रो योजना छ। वार्षिक उत्सवको अवसरमा फुड एन्ड बेभरेज दुइटैमा 20% को सुविधा, छुट सुविधा दिने हाम्रो योजना छ। रोयल नेपाल रोदी क्लबलाई यो एक वर्ष सफलता पार गरेर यहाँसम्म आउनको निम्ति तपाईँ सम्पूर्ण ग्राहकहरूको ठुलो भूमिका छ। उहाँ सबैलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिएको साथ, सपोर्ट, मायाले नै आज हामी यहाँसम्म छौँ, यो सेलिब्रेसनसम्म आइपुगेका छौँ। त्यही भएर त्यो दिन तपाईँहरू विशेष सबैलाई चाहिँ मेरो चुलो निम्ति छ, सबैजना उपस्थित भइदिनु होला। मेरो व्यक्तिगत तर्फबाट र कम्पनीको तर्फबाट विशेष हार्दिक निमन्त्रणा गर्दछु।